फेरि गैघाटाको नेक्स्ट डे चाहिँ फेरि हामी खोला जान लागिरहेछौँ। खोला आमा बुवाहरूलाई भेट्नको लागि, आमाहरूलाई भेट्नुभन्दा पनि उहीँनिर खानासाना खाने, कुखुराहरू काटेर खाना खाने कुरा छ। अनि त्यही भएर निस्किँदैछु। बुहारी अनि बुहारीको बहिनी हामी सबै छौँ। आज चाहिँ निकैजना छौँ। अनि त्यसपछि अहिले चाहिँ कति 4:30 भइसकेछ, त्यही पनि घाम टन्न छ, खलखली पसिना यहाँनिर आइरहेछ। त्यही पनि अब हामी निस्कँदैछौँ घाम भए पनि। ओहो, एउटा क्याप त बोक्नु पर्थ्यो, क्याप पनि बोकिनँ, यतिकै जानु पर्यो अब डढ्दै डढ्दै। ल सबैजना निस्किसक्यो, म पनि अब निस्कन्छु। के खोजी हिँडेको तपाईँले चाहिँ? ए घाम शीतलमा बस्नु एकछिन यहाँनिर यतातिर। अब चटपटे यहाँ एकजनालाई बनाइदिएपछि हाम्रो पालो हुन्छ क्या। च्याटपट के हेरेको स्टाइललाई? के हो त्यो वाच हो? खै म लगाउँछु, यहाँ लगाइदिए वाच।
लगाइदेऊ तिमीहरूलाई। हस्।
खानेकुरा हो, कस्तो ठ्याक्क वाच नै छ त नि। चटपटे खाएर जानुपर्छ।
के छ?
दामी देखिरहेछ।
मिठो भयो नि त। यहाँ छोपले गर्दा चाहिँ यस्तो हुन थाल्छ अलिक। होइन?
खोपको सेन्ट मिठो। म धेरै दिन्छ यहाँ त 50को।
धेरै नै दिन्छ। है, 50देखि स्टार्ट हुन्छ कि यति यति गर्नु।
त्यही त, यसको आधी पनि पाउँदैन।
त्यही त। मिठो लाग्दैन हौ काठमाडौँ तपाईँले मलाई। ए खालि दोकानमा।
चटपटे खाएर मासु नरिस्ने हो कि भरे।
मलाई सुनाउँछु कि त्यतिखेर बिहेर कस्तो खतरा हुनुहुन्छ।
उसको भाइब मिलेको नि।
फेरि म्युजिकको टेस्ट एउटै खाले रहेछ क्या दुईजनाकै। हिँड्छ नि पुरा म्युजिक एकै खाले मनपर्ने। अनि the Bhutin army भन्ने राइम्स।
हरियाली भएछ। कति छिटो यत्रो यत्रो भइसकेछ ल 2 हप्तामा। म 9 गते गएको अनि
अस्तिको पानीले बेसरी मल आउनु थाल्यो कि मजाले पानी गरौँ नि जस्तो।
9 गते गएर 9 दुनी 18, 2 हप्ता ठ्याक्क 17 गते आउँदाखेरि
हेर्नु उतातिर त फुल्थ्यो।
फुली पो सकेछ है, कति छिटो।
हाइब्रिड होला कि त्यो छिटो पाक्ने।
हरियाली भएर रहेछ।
पानीको पनि समस्या भएन नि त के उता के भयो? मलाई यहाँ हाल्नु न बोक्नु भयो भनेर। जाने हो क्या हामी पनि जाने। दादा भन्छ म छक्क पर्छु।
अस्ति यहाँनिर सर्प देखिरहेको थिएँ, सर्प कुन चाहिँ अलि भिडियोमा पनि हालिरहेको थिएँ, सर्प चाहिँ देखेको थिएँ मैले, आँखाले मात्र देखेँ।
क्या भिडियोमा आएन र भिडियोमा आएको भए चाहिँ अलिक कन्टेन्ट बन्छ अलिक राम्रो।
त्यही सर्प पक्रेको भए चाहिँ भाइरल भन्दै थियो।
बिस्तारो सर्प हो त।
यसरी यसरी नै भिडियो बनाउँदै हिँडिरहेको थिएँ यहाँनिर क्या, यत्रो थियो नि यहाँ, यत्रो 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 ऊ मुसा खाएको रहेछ।
ठुलै थियो।
यहाँबाट सुवार र पुच्छर उता गयो, यतै लुकी गएको। सबै यो उसले असिनाले यस्तो पारेको।
असिना होइन किरा लाई अब त्यो के खाले किरा।
बाफ्रे के साह्रो किरा परेको त नि,
यहाँ त एक एक बोटमा पो औषधि हाल्नुपर्छ त, न त मकै नै रहँदैन।
बाफ्रे यस्तो बिजोग गरी है।
अनि हाम्रो बाउले त एउटा एउटा बोटमा औषधि हाल्नुहुन्छ त्यत्रो मकैलाई।
अनि यहाँ त यिनीहरूको केही भएन यो हाइब्रिड पो हाल्नु थालेको रहेछ।
हाल होला नि त कसरी होला नि। हाइब्रिड त छिटो छिटो त अझ लड्ला फेरि घरबाट काहीँ नहिँड्ने।
डरमर्दो ठाउँ यो, अप्ठ्यारो न अप्ठ्यारो चप्पल पनि छ यो।
आइसु ल
यहाँ चाहिँ साह्रै अप्ठ्यारो छ कि
यो
मुनिबाट गएको भए हुँदो रहेछ पऱ्यो अर्को।
यहाँ होइन, ऊ त्यहाँ अप्ठ्यारो छ फेरि। अनि एकाउन्नलाई झर्नु पर्दो होला।
कहाँ हो? यही हो क्या बाटो हिँड्ने।
अनि त देपासिरियाको।
देपासिरियाको भन्ने एउटा त्यो बाजे कस्तो कुकुर पनि फेरि सँगसँगै आएको क्या।
त्यही कुकुरहरू हामीलाई अस्ति जङ्गलमा झन्डै एट्याक गरेको नि कुकुरहरूले घेरेको हौ।
कतिवटाले
त्यो बाख्रा मार्ने सिकारी कुकुर अरे 3-4वटा।
ए
अनि मनोज पनि डरायो, तर डराएर पनि ढुङ्गा हातमा बोकेर बसेको। अनि त्यस्तो हुँदो रहेछ कुकुर पनि।
सिकारी भइसकेको कि बाँच्नु पर्यो।
सिकारी बुवाले भन्दै थियो सिकारी। एउटा त फेरि गाह्रो छ, छोरीचेलाई म त्यत्तिकै ठुक्क पऱ्यो जस्तो लाग्छ अहिले।
किन?
जङ्गल लगेर एकचोटि जङ्गल लगेर यसलाई काबु बनाउनु।
अब यो कस्तो कराएको,
अड्काएको
अड्काएको होइन।
म त चाहिँ घाँस अड्काएँ।
ए अरू गोरु पनि देखेर रहेछ।
कसरी मुहानेको त बाफ्रे गुहाने।
गुहानेको। जुध्नु जानु आँटेको
होला होला, त्यही भएर डरै लाग्छ मलाई। लो पानी त हेर्नु त दिदी,
गोरु सुकिसक्यो।
पुरा सुकेछ त।
माछा मार्नेले ओह्रलै पुऱ्याएछ पानी, उता परबाट यता पो खेलाइ खेलाइ यतिखेर त पानी पनि खोलै सुकाइदिन्छ। कतिचोटि मारेको त नि, अस्ति नै पनि मार्दै थियो यहाँ माछा।
ए यता त बाम थुनेर मारेको।
चुहाडेबाट आएको अरे माछा मार्नु पनि फेरि प्योर लोकल भनेर होला के।
अँ यहाँको सफा पनि छ क्या, मान्छे त्यति साह्रो पोल्दैन नि त यता।
मिठो प्योर हुँदो रहेछ।
यहाँको अहिलेसम्म राम्रै सफै छ क्या पानी, त्यति साह्रो अरूतिर
म चाहिँ यो माछा मारी खानु सक्दिनँ यो। अब त्यहाँ के छ र त उयो त के भेटिन्छ त त्यति
यति भेटिन्छ नि सानो सानो बुझ्दैन सुन्दैन
मात्रै गनाएर हेर यहीँसम्म।
ढिलो भयो।
ऊ गोरु कत्रो कत्रो आइसक्यो होइन, छेउमै आइसकेछ। भुटी ट्याउ कि के चरायो।
त्यो त
तर यतिको अब खान थाल्यो हुने रहेछ। गुलियो कति सबैभन्दा छिटो पाक्ने जस्तो लाग्छ मलाई फुलेपछि यो।
के
बोडीहरू रोप्नु भएको रहेछ। सुँगुर कत्रो भएछ त 2 हप्तापछि पनि। अबै ठुलो भएछ। अरे उठ्नु खोज्छ त नि, 2 हप्तामै यत्रो ठुलो भइदिएको त। अरे बाफ्रे। ए फेरि अर्को बच्चा हाल्नु भएछ। यो फलाउनुलाई नटिप्नु भएको
हुन्छ, कति टिपेर खाइसक्यौँ हामीले पनि लगेर।
अनि सबै कुहेछ त नि यो दाना फलेको।
के यो दाना त नअडिने रहेछ अहिलेको त। उहाँ पनि फलेर कति टिपिसक्यो।
ए मजाको भएर यो अस्ति टिपी खाइसक्नु त फेरि फलेछ।
हामीले एक कचेरा भन्दा बढी लगिसक्यौँ।
आगो सागो फुकेर त्यो त बनाउने होला।
कुन
उ त ठुलो।
त्यो गिरे जस्तो हो त। आगो बाल्छु म पारेर।
आमामा यो खानुभएको छैन क्या हो सिस्नो?
कतिचोटि खाइसक्यो।
अब फेरि एक दिन खाने म भिन्डी लिएर आएर।
जेप्नु न हो। हो त जेप।
अनि त प्लास्टिक पग्लिँदैन।
पग्लिँदैन। उ त टाउको पनि हालिहाल।
उता चाहिने टिपेर फालौँ।
आथा। बिचरा यसको साथी।
साथी आजदेखि नदेखेर छक्क पर्छ यसले। यसको त कस्तो शिर ढलिसकेछ त।
यो त अघि देऊ निस्किहाल्छ। निस्किहाल्छ।
अनि यो सबैतिर डढाएन यतातिर?
हजुर कस्तो के भारी भएर कालो लाग्छ भनेर डर लागेर राख्नु मन लागेन।
उता झन् देब्रे हातले गर्दैछ, कहाँबाट हुन्छ?
एउटा हातले कहाँ? दुईटा हातले।
आउने बेलामा चाहिँ घाम लाग्यो, अहिले एकैछिनमा सकिसक्यो।
कराई खाली भयो भने तताइराख यहाँ आलस भुट्ने भए।
अब यो काट्छु। मैले यहाँ एउटा फिला भोलि खाउँ भनेको त भुइँमा झरेर डढेछ। चुर्ना मर्ने खालको। ल
सकिँदैन होइन खाएको छ बिरामीको साथी हो नि त। अँ अहिले चारो खान थालेछ भालेसँग।
के केले छोपेर बस।
म मासु भुट्दै खान्छु।
अच्छा।
अनि उसलाई बुवाहरूले माग्दा आमाले नै गर्छ सबै व्यवहार पैसा।
ईश्वरलाई मिठो हुँदैछ, अझै खाने?
माग्नु भन्नु पर्दैन।
एलिनालाई नै सोध्दै थियो आएर।
केही न केही आँटाएरै माग्नु आएको होला त। हड्डी मात्रै यहीँ टिप्नु, एउटा हड्डी।
नखाने आमा मासु।
फलमासु खोजिरहेको होला। म फलमासु लगाएकै होइन, भुट्ने उवा लगाएको के अरे हड्डी।
त्यो भयो, अब मासु पनि खाँदिनँ।
भन्नु न तपाईँले देख्नु।
अच्छा।
यो के हो यार?
ए बल्ल आएछ लाइट,
हँ?
मन पराउने।
पैसा लिएको भने लगिदिने नि।
टुङ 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 पाएको, अब खानुपर्छ।
अहिले बोकेर लगिदिनु छैन तर बाइकमा
एकछिन सुतेर।
छोडिदिएर।
छोडिदिनु त पऱ्यो त। कस्तो बाठो रहेछ त्यो मान्छे त।
बाठो के बाठो त।
चार पाँच सुँगुर।
उसमा त ठुलो हो।
टाढो टाढोको छैन। तर खोलेर।